अब चाहिँ ड्राइभर चेन्ज हुँदैछ, यहाँ छ अब चाहिँ ड्राइभर हो। यो चाहिँ अब प्र्याक्टिस पनि गर्नुपर्छ भनेर ल म निक्लिँदैछु।
हेर रानी त्यसलाई।
र फेरि पनि तपाईँलाई स्वागत छ है मेरो यो न्यू हेयर कटिङ। अनि मैले यहाँ चाहिँ अलिकति एउटा दबाई लगाइरहेको छु र घाँटी यस्तो गरेको है। अनि त्यस्तो खास डराउँदा त केही बिमारी त होइन, तर पनि आज चाहिँ हामी यहाँनिर जलपाइगुडी आएको छौँ र एकछिन सामसिङ जाने बाटो पनि राम्रो बनिँदैछ यहाँनिर रोलरले। र मेरो वाइफले पनि गाडी निकै प्र्याक्टिस गर्दैछ र आज आधी बाटोदेखि कुदाउने भन्ने छ है। र स्टे ट्युन, आजको भिडियो पनि अलिकति रमाइलो हुनेछ र हामीसँग हाम्रो नाना पनि हामीसँग जोड्नु हुँदैछ, पर्खिरहेको छ, अब हिँड्नुपर्छ।
ल कुन चाहिँ आम खान्छस्?
फेरि हामी खाने, म त जान्दिनँ।
उहाँ अगाडि यहाँ केरा पो रहेछ त्यो त है,
ल ल ल,
उयो अगाडिको आम त होइन नि है, त्यो केरा रहेछ।
बिच बजार पुग्ने बेला पर्खिरहेको छु।
हामीसँग हाम्रो बडीको छोरी पनि अब हामीसँग जानुहुँदैछ र पर्खिरहेछौँ हामीले।
गिफ्ट
यहाँ माछा मन्डी के छ भन्दा चाहिँ माछा मन्डी काटे त भन्दैछ है, हामी पर्खिरहेछौँ। यहाँ सासु आमा पनि हुनुहुन्छ।
के को लागि? बर्थडे खान्छु भन्छ। ल चल चल चल,
फाइनली नाना पनि आउनुभयो। पसिनाले चाहिँ नुहाएको जस्तो भइसकेको छ है गरमले।
त्यो दोकानेले दिएन त। आउ त यहाँबाट अर्को
खोलिहाल्नु त है, खोलिहाल्नु त।
तान्नुहोस् आमा, हुन्छ अब। हजुर। ए नाना, हेलो।
हेलो,
पछाडि हाल्दैन न।
आजकल त नाना हराउनु भएको छ भ्लगबाट, अन्त मैले भिडियोमा यहाँनिर नानालाई देखाएको, स्वागत गरिदिएको।
स्वागत गरिदिएको। यहाँ हेरिहाल्नु, यो के भन्नु, पसिना कुद्दै हिँडेकोले।
पसिना
पसिनाले लतपत है।
पसिना।
र अब हाम्रो सुरु हुँदैछ सामसिङको टुर।
ए बिर्सिन्छु कि हिजोबाट त्यसलाई।
दामी रहेछ हौ आँपहरू, म्याङ्गो बम्बे आँप होइन, बम्बे आँप न, ल्याङ्रा ल्याङ्रा ल्याङ्रा।
না, ল্যাংড়া ল্যাংড়া কোনটা?
दाम कतो करे?
ফজলি। হ্যাঁ, এটা আলাদা, সেটা
कति अरे दाम चाहिँ?
এটা त चुसेछ।
चुसा आँप,
कति भन्यो भुलिहाल्यो।
চোষা আম আছে তো।
चुसा आँप चाहिँ यसको दाम कतो?
এটা के हामी ल्याङ्रा?
এটা 70 টাকা।
70 टाका।
এটা ল্যাংড়া।
এইসব 70।
হ্যাঁ, এটা 70, এটা 70, এটা 70, এটা 50।
कति शान्ति वातावरण हेर्नुहोस्, बारीमा कति हरियाली। अन्त यहाँनिर चाहिँ हाम्रो एकजना दाजुले उखु, गाउँकै उखु बेच्नु हुँदै रहेछ हो।
यहाँ चाहिँ हामी उखु रस चारवटा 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 ल चारवटा चारवटा कोही
कसरी कप अरे?
20 टाका।
20 टाका। आधी बाटो आइपुग्यौँ र यहाँनिर उखुको रसको लागि चाहिँ हामी रोकिरहेको छौँ है। फ्रेस उखुको जुस बनिँदैछ हेर्नुहोस्। उखुको यो चाहिँ एकदमै दामी हो, अर्ग्यानिक हो है। हामी अहिले अब ड्रिङ्क्सहरू खान्छौँ, एरेटेड ड्रिङ्क्सहरू, तर योभन्दा अर्ग्यानिक र दामी हेल्थको लागि पनि राम्रो चाहिँ केही पनि होइन। यस्तो जग्गा नेचुरल, यो बारीहरू, यहाँनिर यो बारीहरूको छेउमा बसेर अनि नानीलाई पनि सिकाउनु पऱ्यो त्यस्तो कुराहरू। र यात्रा अझै बाँकी छ, बनिरहनुहोस् होला, अन्तसम्म भिडियो हेर्नु नभुल्नुहोस् होला। अब चाहिँ ड्राइभर चेन्ज हुँदैछ, यहाँ छ अब चाहिँ ड्राइभर हो। यो चाहिँ अब प्र्याक्टिस पनि गर्नुपर्छ भनेर ल म निक्लिँदैछु।
होइन होइन, साउन हो यो।
ल बेबी, अब पापासँग बस्नुपर्छ ल।
ड्राइभरहरू मात्रै चेन्ज भएको देखेको थियो यहाँनिर। हेर रानी त्यसलाई। दोस्रोलाई याद गर नि। जसलाई याद गर। केही छैन।
त्यो घाँटी क्या
होइन, हाई रोड हो त।
पछाडिको म हेर्छु।
लाटागुडी फरेस्ट आइपुगिसकेको छौँ फिलहाल चाहिँ हामी अहिले।
खानु। ह्यान्ड ब्रेक,
कसको दैलो बन्द भएको छैन?
मेरो
यहाँ त
भयो
ह्यान्ड ब्रेक, ह्यान्ड ब्रेक भयो, ह्यान्ड ब्रेक भयो भएन होइन, नखोल्नुहोस्।
हो त। ए
के भन्दा है, ल भयो, नखाउ ल।
मजा आउँदैछ है,
खाने ल।
मजा आउँछ। आज म निधिलाई पनि चढाएँ, आमालाई पनि।
मजा आयो है,
अन्त नाना डर त लागेको छैन?
मजा आयो। जोसनाले गाडी कुदाएकोमा चढ्नु पाएँ। मेरो अनुहार उयो भयो, देखेको छैन राम्रो।
होइन, देख्छ देख्छ देख्छ।
मेरो अनुहार राम्रो देखेको छैन नि त। आज फर्स्ट टाइम जोसनाले कुदाएकोमा चढ्नु पाएँ, खुसी लाग्यो हो। यिनीहरूले डुलाउनु लाँदैछ मलाई। थम्सअप भनिदिउँ न है।
2 नम्बरमा हाल नि।
ल भयो।
अन्त आमा कस्तो फिल हुँदैछ हौ?
फिल त राम्रो हुँदैछ, खुसी लाग्दैछ। अब नयाँ ड्राइभर हो होइन, अब त्यही हो माने हाई रोड हो, अलिक बिस्तारो कुदाउनु, किनकि लाइसेन्स भएको छैन अहिले, त्यही हो नि होइन। अब त्यही हो, अत्तालिँदै नकुदाऊ।
अत्तालिँदै चाहिँ कुदाउनु भएन है। त्यति नै हो, धन्यवाद।
त्यति नै हो।
अन्त भाइलाई चाहिँ कस्तो लाग्दैछ हौ बुहारी ए बहिनीले कुदाउँदा?
उसले तर एकदमै छिटो सिक्यो क्या गाडी चाहिँ। अब
उसले त सबै कुरो छिटो सिकेको, बाइक पनि पहिला छिटो सिकेको।
9 दिन चाहिँ प्र्याक्टिस गर्यो उसले कि, त्यहाँ 9 दिन बाद चाहिँ एकैचोटि गाडी कुदायो, फोर्थ टाइममा कुदाएको उसले। अन्त एकदमै उसले पहिला अब सानैदेखि बाइक स्कुटी कुदाएर होला कि रोड सेन्स चाहिँ उसलाई छ।
केही डर थिएन है।
अब त्यो फर्स्ट टाइम रोडमा गाडी कुदाउँदा ठुलो टाटा सानो गाडी देख्दा डर लाग्छ नि त होइन, त्यो डर चाहिँ देखिनँ मैले उसकोमा चाहिँ अब। तर पनि कतिवटा अब टाइमिङहरू गियर त्योहरू चाहिँ अब प्र्याक्टिस गर्नुपर्छ। तर पनि अब यतिको हाइवेमा कुदाउनु आँट गर्नु भनेको त अब किनभने यो हाइवे ठुलै हाइवे हो नि त।
भर्खरै हो नि।
ठिकै छ।
ठिकै छ, गुड लक भनेर भने नि त।
प्लेन साइडमा त सजिलो, हिल साइडमा कुदायो भने चाहिँ नि पक्का हुँदो रहेछ हौ अलिक।
त्यसै पनि हाम्रो नानीले नसिक्नु आमा, प्लेन साइडमा माथि सिक्नु भनेर भन्यो हो। चुप्प लागेर बसिदियो त्यहाँदेखि भयो माथि सिक्ने त तपाईँ समय त छैन, त्योसँग घरिघरि ओह्रालो।
लामासँग कुदाएर आएको 20 माइलदेखिको
त्यहाँ त राम्रो छ नि तिमीहरूलाई त गाडी कुदाउने जग्गा क्या। हाम्रो त माथि कहाँ लान्छ भन त, बजारबाट कुदाउँदै कुदाउँदै माथि दुर्पिन लान्छ हो, दुर्पिनबाट फेरि कुदाउँदै कुदाउँदै बजार ल्याउँछ।
मन्दिर आयो।
अस्ति हाम्रो नानीले चाहिँ सिकेको नि, बिहानै 5:30मा जानु पर्थ्यो, 6 बजीको क्लास थियो हो।
मन्दिर आयो। फर्स्ट टाइम हर्न बजाएँ मैले यहाँ।
वाइफले गाडी कुदाएर आफू बस्नु भएको आराम हुँदो रहेछ। यहाँनिर रोल चेन्ज भएर नानी चाहिँ मेरो काखमा छ, सधैँ चाहिँ मेरो वाइफको काखमा हुन्थ्यो है। आज भने चाहिँ मेरो काखमा नानी फर्स्ट सिटमा बसिरहेछ, वाइफको काखमा छ। आराम अझ लङ ट्रिपहरू जाँदाखेरि पनि यसो रेस्ट पाइन्छ। यो चाहिँ लाटागुडी फरेस्ट हो अनि one of the dense forest है। उसले चेपेर यहाँ चाप्दैछ नि यहाँनिर 50, 52हरू।
52सम्म जान्छ, 53।
ल ल, ओके ओके, नरुवा न, तिमीलाई बानी छैन नि त पाँच होइन, अब बानी हुन्छ नि त। ड्राइभर चेन्ज है, ल एउटा ड्राइभर निक्ल्यो हो, अब चाहिँ मेरो टर्न फेरि।
साँच्ची नै म पनि
ल ल गर्ने प्लस गरेर
एक क्रप गरेर त्यो निकालेको भनेको भाइ।
कति मिनटमा जान्छ
हजुर हजुर
कति रेल आउँदैछ यति बेला?
त्यही त है, यति बेलासम्म पुगिसक्थ्यो होला है।
हजुर,
हेलो
बाउको
बहिनीको पनि रहेछ, बहिनी आफै निकालिरहेको रहेछ।
यो क्यामेरा त कपाक्कै खोसेर त यसो गर्दै कुदेको बुझ्यौ।
हुन्छ नाना, धन्यवाद। दिदी ढोक छ है।
God bless you.
बहिनीको माथि त्यस्तो भारी दिन्छ रहेछ।
आमामा, बल्ल बल्ल आइपुग्यौँ हामी फाइनली।
घोडा गाडी जस्तो चलाउँछ नि गाडी नि 3 बजी जानुको 5
भाइले
फाइनली आइपुग्यौँ फाइनली।
बजी 2.5 घन्टा भने त अन्तखेरि बेला उनीहरू तापिकले घुरायो उताको लगी पठायो, उताबाट पठायो होला नि त।
होइन, जोसनाले पनि चलायो नि त बिचमा, जोसनाले पनि चलायो नि त।
जोसना, मैले बिस्तारै कुदाउँछु गाडी, भनिदेऊ न कस्तो कुदाउँछु म।
3 घन्टा पनि साम चाल्सीमा
आमाले के भन्दैछ, स्पिड भयो ज्वाइँ बिस्तारै कुदाउनु भन्दैछ। ठुल्दीलाई चाहिँ अझै स्पिड चाहियो।
हो त अन्तखेरि।
आज छिटो आइपुगेँ तर।
त्यो आउँदा त के पाकिन्छ।
नयाँ ड्राइभर पनि थियो नि त आज चाहिँ। नाना पनि फर्स्ट टाइम आउनुभयो है। बाई the way हाम्रो नाना पनि युट्युबर, भ्लगर, फेसबुकर हो, पुण्य राई, पुण्य राई।
म केही होइन, सबै छोडिसकेकै।
अन्त भ्लग बनाउनु लागि चाहिँ नानाले यो आइफोन 17 प्रो पनि बनाउनु किन्नु भएको छ हौ यहाँनिर है।
नभन न यस्तो। ए देखाइदिउँ न है।
ए यहाँनिर एकदमै दामी भ्लगर, युट्युब कन्टेनर हुनुहुन्छ।
होइन, पहिला चाहिँ मैले बनाउँदै थिएँ कि अहिले चाहिँ फिलहाल चाहिँ म एकदमै डाउन भएको छु है, अनि अल्छी लाग्छ हौ।
कन्टेनर पो अरे, कन्टेन्ट क्रिएटर भनेको कि। डाउन हुनुको कारण चाहिँ किन यस्तो फोन किनेपछि, इन्भेस्टमेन्ट गरेपछि त झन्
यो चाहिँ अब सोखले किनेको,
फोटो राखेको छ त्यहाँ
अब हुनु पनि ठुलो मान्छेको ठुलै सोख हो।
इच्छा कोही कोही बेला। ठुलो नि हौ, माथि माथि आकाश पुग्न आँटिसकेको पुड्को मान्छेको ठुलो सोख हो।
एनिवे नाना, मजा आयो होला नि है आजको यात्रा, रमाइलो भयो होइन?
मजा आयो, मजा आइरहेछ अहिलेसम्म त। अब फर्किहाल्ने, 5 मिनटको लागि मात्रै आएको तर है।
बोरिङ हुने हो कि है? 5 मिनट त्यस्तै हो, के हुन्छ अलिकति।
भन्छ अब बसाइ हुन्छ होला नि, कम्ती भनेको पनि आधी घन्टा 1 घन्टा है। लस् त।
ओके, र फाइनली हामी आइपुग्यौँ। अब एकछिन बस्ने, गफसफ गर्ने है, त्यहाँदेखि हामी फेरि अब त्यही त हो, on the way back to Jalpaiguri.
यो मैले 12 बजी लिएर आउँछु।
यतातिर भयो।
अब फुल पनि रेडी गरिहालेको।
आम्बो के दामी फुल हो यो त साँच्चै नै। दिदीले फुलाउनु भएको यो, के मजाको फुलाउनु भएछ हौ। यसको चाहिँ खासियत चाहिँ कुदैन नि आमा यो फुल चाहिँ।
लानुको लागि फुलहरू पनि रेडी सेडी भइसक्यो।
कागज फुल नि।
हजुर कुदैन नि।
अरे होइन, यो मेरो।
अन्त ठुल्दीले त बाघ पनि त पाल्नु भएको रहेछ यहीँ।
हो ए अन्त फरेस्टको नजिकमै छ नि त, त्यही भएर हौ।
हो, सानो बाघ पालेको रहेछ। अँ बाघहरू पनि छ।
अब 2 मिनट बसेर गइहाल्नु। कति कति घुमेर जानुपर्ने रहेछ होइन फेरि।
केही नपकाउनु ल ठुल्दी।
म्यागी बनाइदिन्छु ल।
होइन होइन, केही नगर्नु
बना बना।
खानासाना किचन यहाँ रहेछ है।
खाना,
चिया बनाइदिन्छु नि त।
केही नपकाउनु है।
बना, म्यागी बना भनेको।
चिया चाहिँ बनाइदिउँ न त, चिया चाहिँ खाइदिउँ, कडकदार खाइदिउँ।
ब्ल्याक टी बनाऊ न, ब्ल्याक टी।
म्यागी बनाइदिन्छ अरे, खाँदैन?
बनाउनु न, बनायो भने त खाइदिउँ न त लु। अब किन
खानु पनि मन छ, नबनाउनु भन्छ।
चिया खाइदिउँ न। यता के गरेछ फुच्चीहरू? आमामा दुईजना दिदी बहिनीले त
यहाँ डक्टर डक्टर खेल्दै रहेछ यहाँ हेर्नु नि। लु लु लु, डक्टर को, डक्टर को, नर्स। यहाँ डक्टर इन्जेक्सन लगाइदियो, पेटमा पो लगाइदिँदो रहेछ डाइरेक्ट।
गु निकाल्दैछ पेटमा इन्जेक्सन।
डाइरेक्ट पेटमा लगाइदिँदैछ इन्जेक्सन डक्टरले।
Looks delicious.
ल आ गर अरे। ए के हो यो चाहिँ फेरि?
नसुदाना दुईवटालाई ल्याइदिएको।
ए
प्याच्याक्कै बनाएछ तपाईँहरू दिदी र बहिनी मिलेर बिचमा राखेर।
आमाको छेउमा राखिदिएको थिएँ मैले त।
ले चुट्की एउटा।
ल चुट्की खाऊ।
आमा र सासु आमा र नाना बसेर चाहिँ पाँच पुस बनाइदिएछ नि त। हँ?
माता बोजू। ए माता बोजू।
उताको अर्को ऊ होइन, यो अर्को बोजू, माता बोजू।
ए ए नमस्ते।
आमा यता हेर्नु।
हजुर,
1 किलो होइन,
कति लिएको छस्?
1 किलो गरेर ल्याउँछु। एउटा लानु।
माता बोजू चाहिँ सामसिङकै हुनुहुन्छ।
पिन साबुन लिएको छस् क्या?
हजुर।
लक्स पिन लक्स लिएको छस् क्या?
ए
राम्रै भयो नि।
किन राम्रो भयो?
अहिले रथ मेला नि त्यो मान्छेहरू
यस्तो छ नि, टानी आउँछ। कम्ती दाम भनेको मेरोमै छ, आउँछ नि उनीहरू, किन आउँदैन?
के रहेछ बेबी?
खाने
के खाने? चक्लेट खाने?
खै कहाँ छ?
त्यो म्यागी खिलाउँछु।
आमामा, ठुल्दीले चिया चाहिँ दामी बनायो तर दामी भएछ चिया।
के हो यो? डराएर केही पनि हुँदैन।
अँ अँ
अब ड्राइभरले जब उयो त्यसमा चलायो भने जे पनि हुनसक्छ होइन। ड्राइभरले आफ्नै आँखा राम्रो राख्यो भने हामीलाई त केही खतरा छैन।
नभन।
अब ड्राइभरले यताउति केही गर्यो भने त हामी त त्यसै पनि डराइ पनि जान्छु, नडराइ पनि जान्छु। त्यो भनेर चाहिँ म चुपचापले बसेर सोचेको।
कहाँबाट चाहिँ चलाएको त्यसले फोन चाहिँ? ए गाडी चाहिँ फोन गरे।
फोन गाडी चाहिँ त्यो तपाईँको लाटागुडी फरेस्ट स्टार्ट नभई कुदाएको
मैले चाहिँ त्यही कारण चाहिँ सोचेर म बसेको।
होइन। यो डिस्कसन चाहिँ के रिलेटेड भएको भन्दाखेरि चाहिँ नि, अघि जोस्नाले चाहिँ जब गाडी कुदायो, जोस्नाको मम्मी मेरो सासु आमा चाहिँ 20 किलोमिटर कुदायो कि 25 किलोमिटर कुदायो, तर एक शब्द पनि नबोली बस्नुभयो उहाँ चाहिँ, एक चाइ चुइँ। त्योभन्दा अगाडि चाहिँ पुरा सल्लाह मसौरा दिनु हुँदै थियो, आमाले एडभाइसहरू दिने हुँदै थियो। त्यहाँदेखि जोस्नाको हातमा चाहिँ जब स्ट्रिङ आयो, पिन ड्रप साइलेन्स। र जब जोस्ना चाहिँ उत्रेर मेरो टर्न आयो, त्यहाँदेखि मात्रै गफ गर्न थाल्नुभयो आमा कि। कारण चाहिँ त्यो रहेछ एकदम, मतलब यस्तो सुनसान सन्नाटा भएको थियो आमा चाहिँ कि मामा।
औ ल कि यो उयो चाहिँ राख त, बिस्किट राख त। औ यो त यो फुलेको, यो सेतो फुल हो। म यहाँ पनि उयो भइदिएँ।
आमा आइपुग्यौँ घर। र हामीलाई देखेर यहाँनिर हेर्नु है, आमाले चाहिँ स्ट्रे डगहरूलाई पुरा खाना खिलाउनुहुन्छ। त्यही कारणले गर्दा बाटोको डल्लै यहाँ स्ट्रे डगहरू छ। मान्छेभन्दा चाहिँ कुकुरै राम्रो भन्ने कहावत पनि ठिकै नै हो जस्तो लाग्छ है। एक लाती दियो तर एक टाइम खाना दिएको छ भने कुकुरले कहिले बिर्सिँदैन भन्छ नि त। र आज हामी आइपुग्यौँ, बाबा मात्रै हुनुहुन्थ्यो घरमा है। बेबी ठुलो बाबाको घर आयो र मेमोरेबल भयो है। अनि यस्तै कतिवटा मोमेन्ट्सहरू लाइफमा हामीले क्रिएट गरेको हुन्छौँ र यसलाई डकुमेन्ट गरेको कारण चाहिँ पछि हेर्दाखेरि यो यादहरू फेरि ताजा हुन्छ पनि है। अनि तपाईँहरू पनि अन्तसम्म भिडियो हेर्नु धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँ। Last bye.